केपी ओली र रमेश लेखकले हान्दा नहान मात्र भनिदिया भए जल्दैन थियो। बिचौलिया सिंगापुर गएर उपचार गर्नलाई राज्यले पैसा दिन मिल्ने। कार्की आयोग भोलि राम राज्य चलाउनेहरू नै कठघरामा जानुपर्छ। उस्तै पऱ्यो भने ल्याप्चे लगायो हुन्थ्यो। बालेन शाह नेतृत्वको सरकार बृहत भएपछि त एउटा मोर्चा हुन्छ नि त। सबैको मन जित्दै देश र जनतालाई न्याय दिने काम गर्नुहुन्छ। दुई तिहाईको दम्ब देखाउन किन सक्नु भएन? अब बन्दै गरेको सरकारलाई औँल्याउनु कति न्याय? बिरालोले तातोमा बस्थे, यो घरको सबै मर्यो भने भन्छ अरे के। बेचन जायलाई पक्रेको दुई व्यक्तिको गठबन्धनमा देश चल्यो, त्यस कारणले चाहिँ दम्बले देश जल्यो। जनता त फेरि चुप लाएर बस्दैन नि त। साँच्चै नै जनतालाई अन्याय भयो भन्यो भने विपक्षीलाई छोड्ला नि त।
खोइँदै खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आजको प्रमुख चर्चाको विषय अब बन्न लागेको सरकारका प्रधानमन्त्री बालेन शाह लगायत 275 जना सांसदले आज नयाँ संसद भवनमा शपथ लिएका छन् र अब भोलि देशले प्रधानमन्त्री पाउँदैछ। बालेन शाहले प्रधानमन्त्रीको शपथका लागि भव्य तयारी गरेका छन्। 108 जना तपाईँको मङ्गलवाचक गर्ने, स्वस्ति वाचन गर्ने, बटुकहरूदेखि लिएर गएर शङ्खध्वनि गर्ने व्यक्तिहरू समेत तयारी भइसकेको अवस्था छ र एउटा फरक तरिकाले इतिहासमै नभएको, इतिहासमै नयाँ झल्को दिने गरी बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदैछन्। त्यो सँगसँगै अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा जाने जस्तो देखिएको छ, किनभने सरकारले सार्वजनिक नगरे पनि कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै मिडिया मार्फत सार्वजनिक भइसकेको अवस्था छ। आज यिनै विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिला अब भोलि बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि कस्तो माहौल बन्छ र उनले पहिलो निर्णय के गर्छन्?
सबैभन्दा पहिला त कार्की आयोगको प्रतिवेदन भन्दा पनि भोलिको शपथको विषय महत्त्वपूर्ण कुरो उठाउनुभयो। यो चाहिँ साँच्चै नै नयाँ युग सुरु भएको र नयाँ युगको शुभारम्भमा जो राम राज्यका लागि रामनवमी पक्कै पनि त्यसमा युवा शक्ति जो सबैभन्दा सानो उमेरको 35 वर्षको उमेरमा देशले प्रधानमन्त्री पाउँदैछ, त्यसमा पनि रामनवमीको दिनमा आमूल परिवर्तन गर्ने नयाँ युगको सोच र नयाँ युगको विचारसहित प्रवेश गरेका नव युवाहरूको सक्रिय भूमिकामा भोलि खाँदै गरेको शपथ, त्यसमा पनि धार्मिक संस्कार र संस्कृति अनुसार जो हिन्दू परम्परामा वैदिक विधि अनुसार 108 ब्राह्मणले स्वस्ति वाचन गर्ने र 108 लामा गुरुले मङ्गल ध्वनि वाचन गर्ने र 7 ब्राह्मणले शङ्ख उद्घोष गर्दै जो भव्यताका साथ शपथ खाने कार्यक्रममा यो युग परिवर्तनमा धार्मिक युगमा प्रवेश गरेको नयाँ सङ्केत चाहिँ हो जस्तो मलाई लाग्छ।
साँच्चीकै केही विशेष बालेन शाहले भोलि गर्दैछन्, विशेष निर्णय गर्दैछन्। भोलि उनी क्याबिनेट, सानो क्याबिनेटको एउटा निर्णय आउनेछ। के कस्ता निर्णयहरू आउँछन् होला भोलि?
अब भोलि पहिलो निर्णय मलाई जहाँसम्म लाग्छ देश र जनतालाई न्याय हुने, देश र जनताले न्याय पाउने, साँच्चै नै विधिको शासन कार्यान्वयन गर्नको लागि भोलि बालेन शाह नेतृत्वको सरकारले चाहिँ पहिलो निर्णय गरेर उद्घोष सुरु गर्नेछ भन्ने मलाई लाग्छ।
रामनवमीको दिन शपथ लिँदैमा रामराज्य देश बन्छ त?
यस्तो हो, पक्कै पनि रामराज्य यस कारणले भनिएको हो, हिजोको यथास्थितिवादलाई चिर्न जेनजी पुस्ताले गरेको आन्दोलन, जेनजी पुस्ताको माग सम्बोधन गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने बालेन शाह सत्तामा अहिले प्रवेश गर्दै गर्दा जनताको माग सम्बोधन भयो भने त रामराज्य भइगयो नि। यहाँ त व्यक्तिको रामराज्य होइन नि त, जनताको रामराज्य हो नि त।
अनि परिकल्पना जनताले चाहेको नेपाल त भ्रष्टाचार मुक्त नेपाल, सुशासन युक्त नेपाल हो नि त।
एकदम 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 त्यसैमा पो रामराज्य हो नि। रामराज्य भनेको सबैलाई समान देख्यो भने त रामराज्य भइगयो नि। यहाँ तेरो मेरो र हाम्रो भएको भए रामराज्य हुँदैन, हुँदैन थियो र हुँदैन, नभएरै विद्रोह गरे हो। अब जहाँ बालेन शाह नेतृत्वको सरकार अब आउने यो जुन जेनजी आन्दोलनबाट परिवर्तित अवस्थामा बनेको युग परिवर्तनको नयाँ सरकारले रामराज्य यस कारणले दिन्छ भनिएको हो, जो विधिको शासन, जो कानुनी राज, जो तेरो मेरो नभएर हाम्रो समग्र राम्रोलाई छान्ने व्यवस्थाको चाहिँ चयन हुन्छ। त्यस कारणले राम राज्य भनिएको हो नि त।
माधव सर, अब दार्चुलामा तुइन चढ्दै गरेका नेपाली नागरिकले र अलङचुङ गोलामा त्यो कोदाको ढिँडो खाँदै गरेका नेपाली नागरिकहरूले अब सिंहदरबार मेरो हो भनेर चाहिँ आभास गर्ने दिन आउँछ?
सबैभन्दा पहिला सिंहदरबार जानको लागि त तपाईँको त्यहाँभित्र नातावाद कृपावादको अन्त्य भयो भने तपाईँ सिंहदरबार पस्न पाउनुहुन्छ। अहिलेसम्म तपाईँ सिंहदरबार जानुभयो होला, तर एउटा उपत्यकाभित्रको एउटा नागरिकले सिंहदरबार पस्न पाएको छैन भने अबको सरकारले, यो सरकारले कोही सिंहदरबारमा आफ्नो नहुनेले पनि सिंहदरबार पस्न पाउने अवस्थाको चाहिँ सिर्जना गर्नुपर्छ, त्यो वातावरण चाहिँ मिलाउनुपर्छ।
हिजोको दिनमा त माधव
र तपाईँले भनेकै जो केही नभए पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, विकटदेखि निकटसम्मका सबैले सिंहदरबार पस्नको लागि यो मेरो हो, हाम्रो हो भन्न पाउने अवस्था बनाउनुपर्छ। त्यसको लागि बालेन शाहले गर्नुपर्छ।
बालेन शाहले सक्लान्?
त्यो सुरुवात बालेन शाहबाटै सम्भव छ।
सबैभन्दा ठुलो कुरा त कार्की आयोगको प्रतिवेदन अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने छ।
हजुर
हिजोका दिनमा 76 जनाले किन गोली खानु पर्यो, त्यत्रो ठुलो कलर रिभोल्युसन किन भयो, सबै कुराहरू चाहिँ कार्की आयोगको प्रतिवेदनमा समेटिएको छ।
हजुर हजुर
त्यहाँ स्पष्टसँग भनिएको छ, अथवा जुन प्रतिवेदन चाहिँ बाहिर सार्वजनिक भयो त्यसमा सरसर्ती हेर्दाखेरि अब रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन प्रहरीका आइजिपी लगायतका व्यक्तिहरू जेल जाने निश्चित छ भनेर चाहिँ त्यो प्रतिवेदनले देखाएको छ र त्यसमा भागीदार स्वयं बालेन शाह पनि छन्, त्यसमा भागीदार स्वयं रवि लामिछाने पनि छन् भनेर भनिएको छ।
हजुर। एउटा कुरो चाहिँ त्यहाँ रवि लामिछाने छन् छैनन्, बालेन शाह छन् छैनन्, या त केपी ओली हुनु होइनन् भन्ने भन्दा पनि कार्की आयोग जुन प्रतिवेदन सार्वजनिक भइसक्यो, कति बुँदाहरू बाहिर आइसके, यो आयोगले दिएको प्रतिवेदनलाई एक ठाउँमा राखौँ र तत्कालीन अवस्थालाई पहिला चित्रण गरौँ। 23 गते ती नियता विद्यार्थी भाइ बहिनीहरूले स्कुल ड्रेस, कलेज ड्रेसमा या त सामान्य अवस्थामा सडक आन्दोलन गर्दै गर्दा टाउको र छातीमा गोली हान्ने आदेश कसले दियो? यदि गोली हान्ने आदेशै दिएको थिएन भने गोली किन चल्यो? सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त्यहाँ छ। यहाँ यो पर्छ यो पर्दैन भन्ने होइन, दोषी जो हो त्यो पर्नुपर्छ। अर्को दोस्रो कुरा चाहिँ टाउको र छातीमै गोली हान्न आदेश दिएको थिएन भने रोक्न आदेश किन दिइएन? हान्न आदेश नदिनेले त रोक्न आदेश त दिन सक्नु पर्थ्यो नि त।
ज्यान त 24 गते पनि गएको छ।
बस हो, त्यो दुइटै कुराहरू जसले जोगिन खोजे पनि जसले जोगाउन खोजे पनि मेरो होइन तेरो हो, तैँले होइन मैले हो भनेर आरोप प्रत्यारोप गर्नुभन्दा पनि जो दोषी हो त्यो भागीदार हुनैपर्छ पहिला। र दोस्रो चाहिँ फेरि के हो त भन्दा तत्कालीन अवस्थामा देश चलाउने शासक देशको जिम्मेवार लिन्छ कि कारागार बस्ने एउटा दोषी भनेर राखिएको पात्र त्यसको भागीदार हुन्छ? महानगरले त्यसको ठेक्का लिन्छ कि गृह प्रशासनले त्यसको ठेक्का लिन्छ? त्यो पनि हेर्नु पर्ला नि त। त्यो पनि त पोर्टफोलियो अनुसार चाहिँ चल्ला नि त। तर जुन जसले